सुशिला कार्कीलाई अहिले मैले के भन्न चाहन्छु भने गोबरको थुप्रो रास मात्रै हो, अरू केही पनि होइन। शरीर हेर्नुहोस्, जसले जो घात खाएको पनि के होला हेर्नुहोस्, अर्काको खाएको त लागेको, जसले यो शरीरलाई अनावश्यक पक्का बनाएर पक्का भुँडी बनाएर पहिला सुन्नु, बडी स्ट्रक्चर होइन, त्यो देशको चिन्ता नभएको, आफ्नो संस्कारको चिन्ता नभएको मान्छेहरू ज्यादा खान्छन्, मोटाउँछन्।
होइन, आफ्नो आफ्नो बडी स्ट्रक्चर हुन्छ होला नि गुरुजी।
त्यो बुद्धि नै मोटो हुन्छ। मोटो बुद्धि भएका मानिसहरू, मोटा ज्यान भएका मान्छेहरू, केपी ओलीको भुँडी छ, प्रचण्डको भुँडी छ, शेरबहादुर देवको भुँडी छ, यी सुशीला कार्कीको जुन खालको ज्यान छ, यिनीहरूको थाक्से भुँडी हो, यो फोक्से भुँडी हो, केही पनि छैन। खाना र जिउ मोटाउन मात्रै लागि परेको हुन्छ, देशको लागि चिन्ता छैन। यस्ता व्यक्तिहरूबाट कहिले देश बन्दैन, समाज पनि बन्दैन। यी चाहिँ दलको कोटाबाट प्रधान न्यायाधीश वा न्यायाधीश हुनेहरूको कुरा परको कुरा हो।
है, यो सरकारको आयु कति छ त ल भनिदिनुहोस् त।
यो सरकार त सिद्धिसक्यो, जेनजीले दिइसक्यो, जेनजीका थुप्रा समूहले देशवासीहरूले दिइसक्यो।
होइन, सक्यो कि, तर ट्याक्कै फर्मल्ली चाहिँ कहिले क्लिन आउट हुन्छ?
साँच्चै नैतिकता हो भने अब 24 घन्टा पनि सुशीला कार्की बस्न मिल्दैन। साँच्चै नैतिकताको पाठ सिकेकी छन् भने जनताले अब सुशीला कार्कीप्रति औँला उठाइसके, किनभने जेनजीका माग यिनले उठाएनन्, चुनावको मात्रै रटान गरेन्, भ्रष्टाचारीहरूलाई समाएनन्, ती 74-76 जनाका हत्याराहरूलाई समाएनन्, जसको कारणले गर्दाखेरि यी तीन दललाई नै यिनले सपोर्ट गर्न थालिन्, गणतन्त्रको पिछा लाग्न थालिन्, लोकतन्त्रकै पिछा लाग्न थालिन्। यसको मतलब जनता यिनीबाट आजित भइसके। अब सुशीला कार्कीलाई त्यो नैतिकता छ भने, साँच्चै नेपाली हुन् भने अब सुशीला कार्कीले 24 मिनट पनि त्यो सत्तामा बस्न चाहँदैनन्। केपी ओलीको भन्दा पनि तल्लो स्तरमा, निम्छरो स्तरमा सुशीला कार्कीको शासन सत्ता गइसक्यो। अब तुरुन्त यिनीसँग कतै नैतिकता छ भने छोड्दा हुन्छ, यिनले स्थान अरूलाई दिनु पर्यो नि। अब यिनीबाट नहुने जनताले देखेर जेनजीको त्यत्रो 23 समूहले ज्ञापन पत्र चाहिँ राष्ट्रपतिलाई बुझाइसके भने सुशीला कार्कीले त त्यो नैतिकताको आधारमा दिनुपर्छ। अब हुँदैन, सुशीला कार्कीबाट अघि बढ्दैन देश।
सुशीला कार्कीबाट भन्दा पनि उनलाई त ट्याक्कै चुनावै गराउनका लागि राखेको भन्ने कुरा भएको थियो नि त, होइन गुरुजी?
के 77 चुनाव गराउनलाई 74को चुनाव यो अहिले 82मा गराउनको लागि 74 जनाको हत्या हुनुपर्छ, मृत्यु हुनुपर्छ, घटना त्यही थियो।
त्यो सम्म
देशमा भएका व्याप्त व्यथिति, भ्रष्टाचार यिनको अन्त्य गर्नलाई सुरुवात पनि गरेन नि तिनले। इन्डिङ नगर, अन्त्य नगर, तर सुरुवात पनि यिनले गरेन। एक छिनको बराबरमा यिनले देशमा कुनै पनि सुशासनको र आम जनताको कुनै पनि प्रत्याभूति हुने खालको एउटा पनि केही नगरेर अब यिनले यो छोडिदिनु हाल्नु, यिनले छोड्नुपर्छ, नत्र केपी ओलीको भन्दा बढी यिनलाई पनि लखेट्नेछन्। तीनजना पात्र हुनेछन् भावी दिनमा। मैले मेरो तपोबलले देखेको रमेश लेखक, केपी ओली र सुशीला कार्की सँगसँगै यिनी कठाघारामा उभिनुपर्ने दिन आउँदैछ, कमिङ डेज तुरुन्तै आउँदैछ, किनभने त्यही बाटोमा छन् यिनी, पक्का भइसके यिनीहरू।
ए, सुशीला कार्कीको यिनीहरू जेल पक्का।